सर्वोच्च मेरा अब्बा पिता, म हजुरलाई धन्यवाद दिँदा शरणमा एकाउन शरण पर्दछु प्रभु। यो दिनमा यो समय विशेष गरिदिनु भयो, हजुरलाई धन्यवाद छ। र हजुरको आज जीवित वचन पढ्न, सुन्न, सुनाउनमा, बुझ्न, बुझाउनमा पवित्र आत्माले नै सघाउनु भएको होस्। पवित्र आत्मा मध्यस्थताकर्ता हुनुहोस् बिन्ती प्रार्थना गर्छु प्रभु। आजको वचनले म लगायत सम्पूर्ण सारा मण्डली परिवारलाई, हरेक मानिस जातिलाई प्रभु आशिषमय होस्, जीवनतिर डोराएपछि बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। यो समय सेवालाई म हजुर शरणमा राख्छु, आशिष माग्छु, अगुवाई माग्छु, जिउँदै येशूकै नाममा, आमेन। परमेश्वरलाई ताली बजाएर धन्यवाद। बत्ती गइहाल्यो, फेरि बत्ती आयो है। परमेश्वरलाई धन्यवाद होस्। अनि जति पनि संसारभरि रहनुभएका प्रभुका जनहरूलाई सबैलाई नै धन्यवाद दिँदै ख्रीष्टको पवित्र नाउँमा जय मसीह छ। अनि आराम कुशलले हुनुहुन्छ होला है। धेरैले नयाँ सालको कामना पठाउनु भयो होइन, धेरै धन्यवाद। अनि तपाईँलाई सेम टु you same होइन, सबैलाई नै एकदमै। तर बाइबलले भन्छ, हामीले विलाप पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ तिमीहरू चाहिँ के हो अरे, तिमीहरू चाहिँ हरेक बिहान चाहिँ नयाँ हुनु भन्छ। आमेन। तिमीहरू चाहिँ हरेक दिन नयाँ हुनु भन्छ बाइबलले नि। तर हामी वर्षमा एकपल्ट मात्रै गुड फ्राइडे अरे, कुनै क्रिसमस, कुनै के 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 नि, वर्ष वर्षमा कुनै टाइममा त्यस्तो गर्ने कतिको बानी हुन्छ, त्यो पनि राम्रो बानी हो होइन। तर मलाई चाहिँ त्यस्तो कुरा त विरोध गरेको त होइन, तर जुन वचनले भन्यो नि हरेक बिहान तिमीहरू नयाँ हो भन्यो नि, त्यो वचनले मलाई छुएको छ क्या। त्यो वचनले मलाई छुएको छ मेरो हृदयमा। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ हरेक दिन नै, हरेक समय नै, हरेक बार नै म उति नै उत्तम नै मान्छु। आमेन होइन। त्यही खालको सङ्गति नै म गरिरहन्छु प्रभुसँग होइन। कहिले धेरै सङ्गति, कहिले थोरै सङ्गति होइन, यस्तो मलाई हुँदैन, रेगुलर नै। किनकि बाइबलले भन्छ निरन्तर प्रार्थना गर्नु है भन्नुभएको छ नि होइन। त्यो कुराले मलाई छुएको हो। अनि तिमीहरू चाहिँ हरेक बिहान नयाँ हो भन्ने कुरा छुएको मलाई। अनि फेरि जो ख्रिस्टमा छ त्यो चाहिँ नयाँ हो, नयाँ सृष्टि हो भन्ने वचनले मलाई छुएको होइन। हामी ख्रिस्ट येशूलाई विश्वास गर्ने व्यक्ति हामीको नयाँ हुनुपर्छ भनेपछि हामी हरेक दिन, आज यो गुड फ्राइडेको दिन मात्रै होइन, पाम सन्डेको पनि के के बेला मात्रै होइन हामी नयाँ हुने, मलाई लागेको कुरा है। अनि तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई त्यस्तै लाग्छ, त्यस्तै सङ्गति गर्नुहुन्छ, त्यस्तै सेवा गर्नुहुन्छ, त्यस्तै उपवास बस्छ, ठिकै हो होइन। प्रभुलाई ताली बजाएर महिमा होस् होइन। तर मलाई लागेको जब म चाहिँ जहिले पनि मेरो मनभित्र लागेको कुरा र मैले गर्ने कुरा मात्रै म चाहिँ सेयर गर्छु जहिले पनि होइन। तर म त्यस्तो बाठी भएर जान्ने भएर भनेको होइन नि, फेरि त्यो साधारण साधारण व्यक्ति हो म। तर मलाई लाग्छ नि त्यो कुरा चाहिँ म भन्ने गर्छु के। आज शुक्रबारको दिन, गुड फ्राइडेको दिन हाम्रो लागि, मेरो लागि के थियो गुड हो आजको दिन शुक्रबार होइन। किन प्रभु येशू चाहिँ कलवरीमा हाम्रो निम्ति मर्नुभएको, हाम्रो पापको निम्ति, हामीलाई छुटकाराको लागि, हामीलाई उद्धारको लागि, हाम्रो मुक्तिको लागि चाहिँ को मर्नुभयो? येशू प्रभु चाहिँ कलवरी डाँडामा मर्नुभयो होइन। खप्परे डाँडामा को त्यो जीवन बलिदान दिनुभयो। त्यो काठमा कस्तो मान्छे झुन्डिन्थ्यो भन्छ बाइबलले भन्दाखेरि श्रापित मानिसहरू, पापी मान्छे काठमा झुन्डाएर के गर्थ्यो? मार्नु पर्थ्यो। काँटी ठोकेर, भाला हानेर त्यहाँ मार्नु पर्थ्यो। मार्थे, मरेका पनि छन् होइन। तर ती सबै कुरा पाप क्षमा होस् र अब यो काठमा कोही पनि नमरोस् होइन, म आजको दिन मरिदिन्छु प्रभुले भन्नुभयो। अनि पिताले पनि जाऊ त कलवरी क्रुसमा मर पुत्र भनेर स्वर्गबाट पिताले पनि आज्ञा गर्नुभयो। अब तिमी एक व्यक्ति त्यहाँ धर्मी व्यक्ति त्यहाँ मरिसकेपछि अब कोही पापी त क्रुसमा गएर मर्नु पर्दैन होइन, त क्रुसमा गएर कोही पनि टाँगिनु पर्दैन होइन। एकचोटिको लागि तिमी मरेपछि सबै मानिसको पाप के छ? क्षमा छ। बितेको दिनको पाप क्षमा भयो र अब तपाईँको अब येशूको चरणमा आऊ, कलवरी फेदीमा आऊ, त्यो कलवरी रगत बहेको रगतको कुराले हाम्रो के हुने भयो? पाप क्षमा हुने भयो, धेरै कुरा हुने भयो कि त्यहाँ। त्यसले गर्दा हामीले के गर्नुपर्छ? येशूलाई विश्वास गर्नुपर्छ भनेर हामी प्रचार गर्छौँ, हो कि होइन? जो कोही पनि, चाहे धनी, चाहे गरिब, चाहे अनाथ विधवा, चाहे प्रशस्त भएको व्यक्ति होस्, चाहे त बाटो सडकमा हिँड्ने व्यक्ति होस्, उसको लागि एकदम आवश्यक छ येशूको आवश्यक लाग्छ मलाई चाहिँ। येशू चाहिन्छ उहाँलाई होइन। येशू बिना हामी उद्धार पाइँदैन, मुक्ति पाइँदैन। येशू बिना हामी स्वर्ग जान पाइँदैन, पवित्र बाइबलले भन्नुहुन्छ, है कि होइन? बाइबलमा लेखेको कुराहरू हामीले भनिन्छ भनेपछि हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ भन्यो। किन गर्नुपर्छ भन्दाखेरि आज शुक्रबारको दिन चाहिँ उहाँ के हुनुभएको? कलवरीमा जीवन बलिदान दिनुभएको हो, होइन? हाम्रो सबै पापको लागि उहाँ मर्नुभएको छ भने आज हामीले पनि हाम्रो बानी बेहोरा त्यसरी मार्नुपर्ने हुन्छ। कलवरी क्रुसमा गएर झुन्डे जस्तै नै हाम्रो पनि पापहरू, पुरानो बानी हामीले के गर्नुपर्छ? छोड्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, होइन? जब मेरो पुरानो बानी छोड्छु भने म के हुन्छु? त्यो कलवरीमा मरेको ख्रीष्टलाई मैले आदर गरेको हुन्छु, होइन? मेरो निम्ति उहाँ मेरो पापको निम्ति त्यस्तो खातिर मर्नु भने आज गुड, होइन? मेरो लागि गुड, हामी सबैको लागि गुड हो आज शुक्रबारको दिन, होइन? तर वर्षमा एकचोटि शुक्रबार गुड फ्राइडे मान्ने चलन हुन्छ कति मण्डलीमा, तर हामी यहाँ चाहिँ ननस्टप नै भइरहन्छ, होइन? हर बार नै हर समय हाम्रो त्यहाँ गुडको गुड नै हुन्छ, होइन? भए उपवास बस्छौँ, भएन उपवास बस्दैनौँ। आज शुक्रबार, शनिबार, आइतबार उपवास बसेर हामी प्रार्थना गर्दैछौँ, होइन? प्रभुले बस भन्छ बस्ने हो, नबस भने हामी बस्दैन, होइन? त्यसले गर्दाखेरि आज के हो त? गुड फ्राइडेको दिन। किन गुड भन्ने भन्दाखेरि हामीलाई जीवन दिनुभएको नि त येशूले, हो कि होइन? हाम्रो लागि उहाँ मर्नुभएको हो कि होइन? हो। त्यसले गर्दा आज उहाँको शरीर नै आत्मा प्राण चाहिँ हाम्रो निम्ति दिनुभयो, रगत बहाउनुभयो। त्यो कलवरीको डाँडाको त्यो उहाँको मृत्युलाई सम्झ्यौ भने संसारमा हामीलाई आएको सतावट, आएको बाधा, आएको समस्या, आएको बदनाम, ती अभावहरू, त्यो विभिन्न रोग लागेकोहरू केही जस्तो पनि लाग्दैन रहेछ। आमेन। केही जस्तो पनि लाग्दैन। साधारण यो कुराहरू, ए यो साधारण हो, यो केही होइन, यो त्यस्तो लाग्ने रहेछ कि मनभित्र। त्यो जब येशूलाई हामी सम्झिन्छौँ भने, येशूलाई हामी देख्छौँ भने चाहिँ त्यस्तो लाग्दो रहेछ। तर हामी येशूलाई देख्दैनौँ, येशूलाई भेटेको छैनौँ, येशूलाई देखेको छैनौँ, होइन भने हामी धेरै गाह्रो हुन्छ। त्यो समस्याहरू आउँदाखेरि धेरै हामी आत्तिन्छौँ, धेरै हामीलाई चिन्ता हुन्छ, धेरै दुःख लाग्छ, धेरै आपद विपत्ति परिन्छ, होइन? आत्तिने कुराहरू हुन्छ, रिसाउने कुराहरू हुन्छ, चित्त दुख्ने कुराहरू हुन्छ, झगडा गर्ने कुराहरू हुन्छ। तर त्यसरी होइन, मलाई लाग्छ त्यसरी होइन। हामी के हुनुपर्छ? शान्ति परमेश्वर धन्यवाद दिनुपर्छ, होइन? चाहे उहाँलाई धन्यवाद दिन्छौँ आजको दिन अथवा हरेक दिन नै धन्यवादी हो भन्छ नि बाइबलले, हो कि होइन? एक दिन मात्रै हामी वर्षमा एकपल्ट गुड फ्राइडे हुन्छ अरे, पाम सन्डे हुन्छ अरे, त्यो दिन मात्रै हामी धन्यवाद दिनु त कहिले एक वर्ष पर्खिनु, होइन? अरू दिन चाहिँ हामी के गर्नु, होइन? होइन, त्यसरी मलाई लाग्छ हरेक दिन हरेक समय निरन्तर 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 परमेश्वरको प्रशंसा गर्नुपर्छ, महिमा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, बाइबल पढ्नुपर्छ, सङ्गति गर्नुपर्छ, होइन? सम्मेलनहरू गर्नुपर्छ, भ्याएसम्म सकेसम्म, होइन? यस्तो यस्तो बेला सम्मेलन होइन, हामी भ्याएर सकेसम्म भयो भने हामी सधैँ डेली सम्मेलन गरे पनि हुन्छ, होइन? डेली उपवास बसे पनि हुन्छ, डेली हामी निरन्तर प्रार्थना दिनमा 14 चोटि 16 चोटि गर्दा पनि हुन्छ, होइन? जति गर आफूलाई त्यति नै फाइदा हुन्छ, जति आफूले गर्न सकिन्छ त्यति नै फाइदा हुन्छ, आफैलाई फाइदा हुन्छ है। मेरो जीवनमा मैले अनुभव गरेको कुराहरू, होइन? पहिला पहिला ग्रहण गर्दाखेरि म 16 चोटि 17 चोटिसम्म घुँडा टेकेर प्रार्थना गर्थेँ। प्रभुले मलाई स्वर्गमा ग्रहण लेखेर राख्नुभएको रहेछ, होइन? किन जतिचोटि मैले घुँडा टेकेर प्रार्थना गरेँ त्यति नै मेरो के भयो, जीवनलाई जागृति भयो, होइन? आत्मिक वृद्धि भयो, आत्मिक उन्नतिहरू भयो। आमेन, हालेलुया। त्यसले गर्दाखेरि आज हामी एक एकले हामी असल बन्नुपर्छ, होइन? र उहाँको महिमा गर्नुपर्छ। र आज गुड फ्राइडे दिन धेरैमा सङ्गति भइरहेछ, धेरैले वचन पनि बोल्दै हुन्छ, धेरै धन्यवाद परमेश्वर, होइन? र तर आज शुक्रबारको दिन मात्रै होइन, हामीले असल जीवन जिउने र उपवास बस्ने र वचन प्रचार गर्ने प्रार्थना त हरेक दिन हामीले गर्नुपर्छ मलाई लागेको कुरा है, किन बाइबलले भन्छ नि त, होइन? र त्यसले गर्दाखेरि आजको वचन चाहिँ याकुबको 3 अध्यायबाट छ। अनि याकुबको 3 अध्यायको यहाँ माथि हेडिङमै लेखेको छ, जिब्रोलाई चाहिँ बसमा पार्नु भनेर, होइन? येशूले कसरी उहाँको शरीरलाई नै बसमा पार्नुभयो कलवरी डाँडामा, होइन? कसरी येशू मरिदिनु भयो कलवरी डाँडामा, उहाँको शरीरलाई बसमा पार्नुभयो नि त, नचल्ने, होइन? नचल्ने उहाँको शरीरलाई बनाउनु भयो र हाम्रो पापहरू क्षमा भयो र हामीले उद्धार मुक्तिका घोषणा गर्नुभयो हामी पापीको लागि, हामी अधर्मीको लागि, हामी सबै संसार लाखौँ अरबौँ मानिस जातिको लागि, होइन? उहाँ चाहिँ मर्नुभएको हो। यो रुखको लागि, यो पानीको लागि, यो ढुङ्गा माटोको लागि उहाँ मर्नुभएको होइन नि, हाम्रो लागि, हामी मानिस जातिको लागि। जुनै धर्म कर्म मान्ने हो, जुनै व्यक्ति हो, जस्तो सुकै मान्छे होस्, बोल्ने नआउने मान्छे लाटो होस्, जस्तो सुकै होस् नि, उनीहरूको सबैको लागि उहाँ चाहिँ मर्नुभएको हो, होइन? हो, त्यसरी हामीले सम्झ्यौँ भने चाहिँ उहाँलाई हामी ग्रहण गर्नुपर्छ, उहाँलाई हामी विश्वास गर्नुपर्छ। अनि ती हाम्रो पापबाट हामी के हुन्छ, मुक्त पाइन्छ। आमेन। र हाम्रो जिब्रोलाई बसमा पार्न सकिन्छ, होइन? जब उहाँको वचन सम्झिन्छौँ भने, क्रुसमा येशूलाई सम्झिन्छौँ भने हामीले के गर्न सकिन्छ, हाम्रो जिब्रोलाई बसमा पार्न सकिन्छ। यो जिब्रो चाहिँ एउटा के भन्छन्, एकदमै खराबी ज्वरो, होइन? यो जिब्रोले चाहिँ एकदम मृत्यु पनि ल्याउँछन्, जीवन पनि ल्याउँछ भन्छ नि त, होइन? त्यसलाई बोल्दाखेरि हामीले होसियार परेर बोल्दाखेरि भने, बोल्नु पाएँ भनेर प्याच्चै नबोल्नु, बस्नु पाएँ भने थ्याच्चै नबस्नु भनेर पहाडमा सानोमा बच्चा हुँदाखेरि धेरैले भन्ने गर्नुहुन्थ्यो, होइन? आमा बुवा ठुलो मान्छेहरूले। यो कुरा एकदम राइट कुरा हो, होइन? बोल्नु पाएँ भनेर कसै कसैले त कति बोल्नु पाएँ भने बोलिसकेपछि आनन्द हुन्छ, उसलाई खसालेर कुरा बोल्न पाउँदा, उसलाई केही घोचेर कुरा गर्न पाउँदा, उसलाई कोही घोचेर उसलाई कुनै चोट पर्ने कुराहरूबाट वचन बोल्न पाउँदा उसलाई शान्ति आउँछ अरे, कतिलाई नि आनन्द आउँछ अरे, बल्ल भन्न पाएँ, होइन? त्यसको व्यवहार यस्तो थियो, यस्तो बानी यस्तो थियो, मलाई यसले यसरी गरेको थियो, आज बल्ल भन्न पाएँ, होइन भनेर पनि कति आनन्द हुन्छ। त्यसरी होइन, होइन? किन बाइबलले भन्छ जिब्रोलाई बसमा पार्नु भनेर, होइन? त्यस्तो कुराले त्यो तरिकाको वचन प्रचार गरेले त्यो अनुसारले हामीले व्यवहार गऱ्यौँ भने, हाम्रो आचरणहरू भर्यो भने हामी जीवन पाउन सकिँदैन। हिजो भन्दै परमेश्वरले झुटो झुटो शिक्षा त्यही नै हुन्छ, त्यही नै झुटो शिक्षामा बन्छु फेरि, होइन? तत्त्व तरिकाले होइन। पवित्र आत्मा जुन अगुवाई गर्नुहुन्छ, जुन विषयमा बोल भन्नुहुन्छ वचन, त्यो बोलेको वचन म यहाँ बोल्दैछु नि वचन अहिले, यो वचन मलाई पनि हो नि त, म पनि यो वचन सुन्दैछु नि त, म पढ्दैछु र म बोल्दै मात्रै छु होइन, यो वचन म सुन्दै पनि छु र के गर्नुपर्छ, मैले पालन गर्नुपर्छ। र मैले के गर्नुपर्छ, मेरो जिब्रोलाई बसमा पार्नुपर्छ। तर मैले सुरुदेखि नै प्रभुलाई मैले भनेको, प्रभु यो मेरो जिब्रोमा चाहिँ तेल लाएर मैले प्रार्थना गरेको, प्रभु यो जिब्रो अब तपाईँको वचन बोल्नको लागि मात्रै हुनुपर्छ मेरो जिब्रो, होइन? अरू कुनै कुरा होइन। मैले प्रभुलाई त धेरैलाई मैले चोट पुऱ्याएँ होला, धेरैसँग म झगडा गरेँ, लडाइँ गरेँ, धेरै कुराहरू बोलेँ होला, शराबको कुराहरू बोलेँ, होइन? तर अब यो जिब्रोले मुखले कहिले शराब बोल्ने छैन। आमेन। शराब कुरा कहिले बोल्नु नपरोस्, सोच्नु पनि नपरोस्, यो जिब्रो त्यस्तोमा नलागोस्, यो जिब्रो लाटो होस् भनेर प्रार्थना गर्थेँ, होइन? तर तपाईँको वचन बोल्नु र तपाईँ प्रचार गर्नुमा, प्रार्थना गर्नुमा चाहिँ फेरि स्पिड चलोस् भनेर प्रार्थना गरेको थिएँ, होइन? नरोकियोस् यो मेरो जिब्रो, मेरो ओठ नरोकियोस्, होइन? तपाईँको महिमाको लागि, प्रार्थनाको लागि, आराधनाको लागि, वचन बोल्नको लागि अनि वचन पढ्नको लागि चाहिँ मेरो मुख जिब्रो रोकिनु हुँदैन। तर खराबी कुरा बोल्नुदेखि चाहिँ यो जिब्रो र मुख एकदम रोकिनुपर्छ। यसरी प्रार्थना गर्थेँ। साँच्ची नै झन् प्रभुको वचन बोल्दै झन् स्पिडकै स्पिड, मलाई ढिलो बोल्नै आउँदैन, ढिलो बोल्नु पर्यो भन्छु झन् छिटो हिट निस्किन्छ भित्रबाट, होइन? अनि कति जिल्लामा जाँदाखेरि, पश्चिमतिर जाँदाखेरि भन्नुभयो, अलिकति ढिलो बोल्दा मिल्छ कि मिल्दैन होला भन्नुभयो क्या, दिदी अलिकति ढिलो बोल्नुहुन्छ भएदेखि हामी बुझ्थ्यौँ होला कि तपाईँ पूर्वको मान्छे पर्नुभयो, यस्तो स्पिड बोल्नुहुन्छ, हामी पश्चिमको मान्छे अलिक हामी बुझ्न गाह्रो भयो। वचन राम्रो छ, ठिक छ, तर एकदम स्पिड बोलेको कारणले हामी अलिक बुझ्नलाई गाह्रो भयो भनेर कतिले मलाई कम्प्लेन पनि गर्नुभयो। त्यतिबेला मैले भने यो चाहिँ मेरो प्रार्थना उत्तर दिनुभएको परमेश्वरले, होइन? पहिला सुरुमा ग्रहण गर्दा मैले भनेको थिएँ परमेश्वरलाई, तर महिमा हुने कुरा चाहिँ जिब्रोबाट उठ्दा स्पिड चल्नुपर्छ, होइन? तर महिमा हुँदैन, यो मुख चल्नु हुँदैन, लाटो लाठी जिब्रो गुँगो हुनुपर्छ, होइन भनेर मैले प्रार्थना गरेको थिएँ। साँच्ची नै ढिलो बोल्नु पर्यो भन्छु, हुँदै हुँदैन, होइन? झन् स्पिड झन् स्पिड आउँछ। के गर्नु, प्रभुले क्षमा गर्नुभएको होस्, तपाईँले माफ गर्नुहोस् भन्थेँ, होइन? त्यसले गर्दाखेरि आज जिब्रोलाई के गर्नुपर्ने छ, हामीले बसमा पार्नुपर्ने हुन्छ। अरू खराबी कुरा गर्नु चाहिँ बसमा पार्नुपर्छ, तर बसमा पार्नु हुनुपर्छ। अब ए जिब्रो बोल्नु हुँदैन रहेछ, चुपचाप बस्ने, अब प्रार्थना पनि नगर्ने, गीत भजन पनि नगाउने, अनि प्रचार पनि नगर्ने, केही पनि नगर्ने होइन, श्राप पर्छ त्यहाँ, त्यो होइन। असल कुराको लागि चाहिँ हामीले जिब्रो चलाउनु पर्यो, बसमा पार्नु हुँदैन। तर खराबी गर्नको लागि चाहिँ यो जिब्रोलाई हाम्रो शरीरलाई के गर्नु पर्यो, बसमा पार्नु पर्यो। पावलले भने चाहिँ नि, पावलले भन्छ नि होइन, म मेरो शरीरलाई के गर्छु, बसमा पार्छु अरे, अनि सदाउँछु अरे। म छक्कै परेँ कि अब भर्खर ग्रहण गरेको थिएँ प्रभुलाई, होइन? बाइबल पढेको पढे पढेको पढे रातभरि दिनभरि पागल के पागल पागल जस्तै सबैले पागल भने त म आफैलाई पागल जस्तो लाग्थ्यो मलाई, किनकि एक कोरो क्या, अब एक कोरो पागलले के गर्छ, एउटै काम एक कोरो गर्छ अनि त्यसलाई के भन्छ, पागल भन्छ, होइन र? प्रभुलाई ताली बजाएर धन्यवाद होस्। एक कोरो के, जे एउटै काम एक कोरो गर्छ नि त के भन्छ त्यसलाई, पागल हो। हो, एक कोरो मैले गरेँ क्या, कतै नरोकिकन बाइबल पढ्नुदेखि लिएर प्रार्थना, उपवास होइन, ड्राई उपवास, 8 बजी मात्रै पानी खाने होइन, ननस्टप क्या, एक कोरो भएको कारणले गर्दाखेरि सबैले मलाई बहुलाई भन्नुभएको। परमेश्वरलाई म धेरै धन्यवाद, उहाँलाई पनि धन्यवाद नै दिन्छु म, होइन। आज त्यो लगनी, त्यो परिश्रमले त आज परमेश्वरले आशिष दिनुभयो त, होइन। सबै उहाँको इच्छाहरू जीवनमा पुरा गर्दै हुनुहुन्छ त, होइन। र मेरो पनि इच्छा उहाँले पुरा गर्दै हुनुहुन्छ, आमेन, होइन। त्यसले गर्दाखेरि अनि यहाँ एकले भन्यो, भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहौ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ अरे। हो, यसो र त नि म शिक्षा दिनेहरूलाई कति प्रभुले भन्नुभएको छ यहाँ, होइन, नहौ जो पनि बाठे भएर क्या, जान्ने भएर प्रचार गर्ने, जान्ने भएर सबै कुरा गर्नु होइन, होइन। प्रभुले हामीलाई अगुवाई गरेको हुनुपर्छ, प्रभुले हामीलाई बोलेको हुनुपर्छ। म आज वचन बोल्दिनँ प्रभु। अनि डोनामिस तालिमको सर शिव सर आउनुभएको थियो हिजो दिनै, यहाँ हुनुहुन्थ्यो। अनि आज एकदमै गर्मी पनि धेरै पनि भएको छ, अनि अलि लालालु जिउ पनि भएछ, गर्मी जस्तो भएर आज वचन नबोल्ने प्रभु, वचन होस्, हामी प्रार्थना गरिहाल्यौँ। दुई दुईचोटि तिनचोटि सङ्गति गरिसक्यौँ अहिलेसम्ममा, होइन, चारचोटि नै प्रार्थना गरिसक्यौँ अहिलेसम्ममा। आ होस् है प्रभु भनेको, प्रभुले मलाई के भन्नुभयो, तैँले वचन बोल, आमेन। त्यो साइडमा राख्नै बिर्सेछ, होइन। उहाँले भन्नुभयो तैँले वचन बोल, जिब्रोको बारेमा तैँले बोल भन्नुभयो। म सुत्न पो खोज्दै थिएँ एकछिन त, ढल्किनु पर्यो अब एकछिन भनेर त्यहाँ इँटाहरूमा आइरहेछ माथि, मिस्त्रीहरू एकछिन हेर्नु गएँ अघि, धेरै घाम लागेछ, धेरै लालालुलु भएको छ, अब एकछिन ढल्किनु पर्यो भनेको थिएँ। प्रभुले भन्नुभयो फेरि त मेरो वचन बोल, त जिब्रोको बारेमा बोल भन्नुभयो र फेरि लसङ लसङ यहाँ आएँ, होइन। परमेश्वरलाई धन्यवाद। त्यसले गर्दाखेरि हाम्रो जिब्रोलाई बस्न पाउनुको वचनले नै हो। र हामीलाई यो शिक्षकहरूलाई चाहिँ धेरै झन् के रहेछ अरे, उहाँले के गर्नु रहेछ, झन् न्यायमा कठोर न्याय हुँदो रहेछ। त्यही अगुवा बन्दिनँ भने अगुवा होइन भन्न नभन्नुहोस् न मलाई भन्छु त म साधारण मात्रै व्यक्ति हो कि, होइन, अगुवा होइन, लिडरसिप होइन, मेरो साधारण व्यक्ति हो। तर प्रभुले मलाई जे भन्छ त्यहीमा बोल्ने मात्रै हो, होइन। त बोले अनुसार मैले जिउनुपर्छ, मेरो जीवन कस्तो छ त, होइन। म वचन चाहिँ प्यार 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 भन्छु, दुनियाँ कुरा भन्छु, मेरो जीवन चाहिँ त्यो वचन छैन भने के काम त, त्यस्तो वचन नै होइन। जुन वचन म बोल्छु नि त्यो वचन ममा होस् र म वचनभित्र होस्, अनि म बोल्न चाहन्छु। अनि ल हे प्रभु म तयार हुन्छु, नत्र मलाई भयो अह, मलाई त्यस्तो मन पर्दैन। वचन एकातिर आफू जीवन एकातिर होइन, हामी सँगैसँगै हुनुपर्छ, वचन सँगसँगै सँगैसँगै, होइन। वचन म, होइन, वचन यता म यता भयो भने के हुन्छ, कठोर मेरो न्याय हुन्छ। यहाँ कठोर के हुन्छ अरे, त्यसको न्याय हुनेछ, कठोर रूपले चाहिँ न्याय हुन्छ अरे, अझ कठोर, होइन। कति डर लाग्दछ प्रभु वचन बोल्न, होइन, लिड गर्न कति गाह्रो छ। अनि हाम्रो व्यवहार बनाउनु पर्यो नि, हाम्रो आचरण हुनु पर्यो असल, होइन। प्रभुले भनेको कुरामा मान्नुपर्छ, प्रभुले हामीलाई अगुवाई गरेको कुरा चाहिँ हामीले भन्नुपर्छ र गर्नुपर्छ जस्तो मलाई लाग्छ है। त्यसले गर्दाखेरि त्यो म पनि अगुवा हो, ऊ पनि अगुवा, म पनि अगुवा, ऊ अगमवक्ता, म पनि अगमवक्ता, ल ऊ पनि पास्टर, म पनि पास्टर हुन्छु, ल हेत मलाई लाज लागेर भुत्तुकै हुन्छु म त, साह्रै लाज लाग्छ म त्यस्तो कुराबाट के। कति जिल्लामा गएर हेरेँ, त्यो फलाना ठाउँमा पास्टर नबनाइदिएको कारणले गर्दा, एउटा चर्चमा एल्डर नबनाएको कारणले अर्को जिल्लामा गएर भागेर त्यहाँ पास्टर हुन चाहने, कोही एल्डर हुन चाहने, हे प्रभु, कोही अगमवक्ता हुन चाहने, लाजले म त भुत्तुकै हुन्छु, भुत्तुकै हुन्छु। त्यस्तो जीवन, त्यस्तो सोच विचार मैले कहिले पनि नआओस्, आमेन, होइन। चाहिन्छ हामीलाई, पद चाहिन्छ, होइन, गर्नुपर्छ, तर परमेश्वरको अगुवाईबाट उहाँले हामीलाई भनेको हुनुपर्छ। मान्छेले भने हुँदैन, म मान्छेले भने एउटै पनि पत्याउँदिनँ। प्रभुले मलाई भन्नुहुन्छ जब अनि मात्रै है। अनि दुईले भन्यो, किनकि हामी सबै धेरै भुल गर्दछौँ, यी भन्नुभयो नि, जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ अरे। आमेन, हालेलुया। यो दुईको जस्तो जीवन हाम्रो होस्, मेरो होस्। आमेन, हैन? हामी धेरै भुल गर्छौँ हो नि, कपाल जस्तै बाकुलो हामी भुल गर्छौँ कि, गल्ती गरेको हुन्छौँ कि, हैन? तर त्यो गल्ती गर्न छोड्नुपर्छ अब। आमेन। गल्ती गर्नुबाट हामी बस्नु पर्यो, त्यसलाई छोड्नु पर्यो, त्यसलाई त्याग्नु पर्यो। जसरी येशू क्रुसमा मर्नुभयो नि कलवरी धाम, त्यसरी मर्नु पर्यो। त्यो बानी छोड्नु नै के त मर्नु हो नि त, मर्नु पर्यो हामी त्यसरी नै, होइन? र त्यसले आफ्ना शरीर सारा शरीरमा के गर्छ अरे? लगाम लगाउँछ अरे। शरीरमै लगाम लगाउनु पर्दो रहेछ। यो जिब्रोलाई मात्रै लगाम, मुखलाई मात्रै लगाम, सबै शरीर नै लगाम लगाउनु पर्दो रहेछ, हो कि होइन? सबै अङ्गले नै पाप गर्नु हुन्न रहेछ। हातले, आँखाले, कानले, शरीरले, खुट्टाले, लाएकोले, खाएकोले, बोलेको सबैले नै गल्ती गर्नुहुन्न रहेछ, पाप गर्नुहुन्न रहेछ, होइन? जब शरीरले के गर्छ अरे? सारा शरीरमा नै लगाम लगाउँछ, लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ अरे। आमेन। हे प्रभु, र त म बेला बेला मेरो शरीरमा तेल लगाउँदै प्रार्थना गर्छु, नुन पानी लगाउँदै प्रार्थना गर्छु, यही वचनलाई सम्झिन्छु, प्रभु मेरो शरीर सबैमा चाहिँ लगाम लगाइदिनुहोस्, होइन? लगाम होस् मेरो शरीरमा, नचलोस्, शरीर नचल्दै नचलोस्, पाप गर्नु नचलोस् भनेकै फेरि प्यारालाइसिस भएर लडिराख्नु भनेको होइन नि। फेरि पाप नगर्नुको लागि चाहिँ गर्नु चाहिँ नचलोस् के, पाप चाहिँ शरीरले गर्दै नगरोस् के, मरोस् के, मरोस् मरोस्, होइन? यसो जसरी कलवरीमा मर्नुभयो नि आजको दिन शुक्रबार, त्यसरी नै मरोस् के। हाम्रो चाहिँ हरेक नै, मेरो चाहिँ हरेक नै मेरो पापहरू मरिराखोस् के, जतिर मरिराखोस् के, होइन? म मार्न चाहन्छु। जब त्यो कुरा मर्दैन नि, म सिद्ध मानिस बन्दिनौँ नि त हामी, होइन? सिद्ध मानिस नबनेपछि कसरी स्वर्गमा जानु? म त शुद्ध पवित्र ठाउँ छ माथि स्वर्गमा त, हो कि होइन? अनि पवित्र ठाउँमा हामी गएर कसरी रहने त अब, होइन र? अपवित्र जीवन जिएर, लापरवाही जीवन जिएर, छाडा जीवन जिएर त्यहाँ जान पाइए त? पाइनँ नि। मलाई लाग्छ कि, मलाई त्यस्तो एकदमै डर लाग्छ कि सकेसम्म म सिद्ध जीवन जिउन चाहन्छु। आमेन। म कोसिस गर्छु र हामी सबै कोसिसमा नै जिउनु पर्दछ है। त्यसले गर्दाखेरि अनि 5मा पढ्नेछु म। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। हो, हाम्रो बोलीको कारणले गर्दा, नराम्रो बोलीको कारणले गर्दा, शराबको कारणले गर्दा हाम्रो आत्मीय जीवन साझीमा स्वाहा हुन्छ। जङ्गलमा एउटा सलाई कोरेर मान्छे लगाउँदा त वन कति स्वाहा हुन्छ। आजभन्दा 2007तिर, अहिले 2022 भयो, 2006-7तिर म हिन्दू नै थिएँ। म बागलुङ जिल्ला गएको थिएँ, म्याग्दीमा त्यो तातो पानीमा डुब्नु गएको थिएँ। म धेरै बिमार थिएँ। अनि एकजना आमाले भन्नुभयो, एकजना बुढी आमाले भन्नुभयो, ए नानी नानी, तिमी त धेरै पन्थ रोगी रहेछौ, बागलुङको म्याग्दी भन्ने ठाउँमा तिमी जाऊ, त्यहाँ तातो पानी छ, तातो पानीमा डुब्ने, तातो पानी नै पिउने, त्यहाँ नुनको पानी छ, नुन पानी तलबाट आफै पलाउँछ, नुन पानी आफै धारामा आउँछ, त्यहाँ पानी खाने, तातो पानीमा डुब्ने, सबै रोगहरू निको हुन्छ नानी, उहाँले भन्नुभयो नि। अनि प्रार्थना गरेँ, मन्दिर मन्दिर भागेर प्रार्थना गरेँ, जाने अगुवाई भयो। अनि एकजना साथीले म गएको थियौँ। मेरो छोराले 40,000 पैसा पठाइदियो। मेरो छोरा त्यति मलेसियामा गएको थियो, 18 वर्ष मेरो छोरा मलेसियामा पठाएको थिएँ मैले। अनि त्यसले 40,000 पैसा पठाइदियो। अनि मेरो एउटा साथीलाई मैले 20,000 दिएँ, मैले 20,000। अनि त्यहाँ गएँ। अनि त्यहाँ कति हप्ता दिन जति होला त्यहाँ हामी पानीमा डुबेर आएको थियौँ है। अनि कति कुरा हाम्रो रोगहरू चाहिँ के भएको थियो, निको भएको थियो होइन। अनि त्यहाँ गएको हामी 2 दिन पछाडि एउटा छोराको आमा छोरालाई यसरी बर्कोले यसरी बाँधेर श्रीमान पछाडि ऊ अगाडि छोरालाई बोकेर माइती जाँदै रहेछ। ठिक्क कुन चाहिँले त्यहाँ हिँड्दा हिँड्दै अब पुरा सल्लाह घारी होइन, पुरा अब सुकेको पातहरू धेरै भएको जङ्गलभित्र, त्यो जङ्गलमा दाउरा काट्नेहरूले सलाई कोरेर चुरोट खाएर सलाई त्यहीँ फालेछ। हेर्नु है, चुरोट खायो, त्यो सलाईको टुक्रा त्यहीँ फाल्यो, त्यहीँमा त वन जङ्गल त डढेर लाग्यो है। अब त्यो जङ्गल के भन्छ, आगो लागि भयो। आगो लागेर हर हर आगो लाग्दा लाग्दै त्यो तिनजना कुद्दा कुद्दै आमासँग कुद्दा कुद्दै आमा छोरालाई आगोले खरानी बनायो। हेर्नु है, एउटा सलाईको काठी कोरेर जङ्गलमा फाल्दाखेरि कत्रो त्यहाँ हानि नोक्सानी भयो त, कति त्यहाँ घरहरू जले, आर्मीहरू आएर त्यो आगो निभाउन सकेन होइन। त्यो छोरा त मर्यो मर्यो खरानी भयो, आमा पनि पुरा त आँखा दाना मात्रै भित्र बाँकी, सबै सर डरेर डल्लो पोको परेको बिचरा, पोको परेर त्यहाँ बाटोमा लडाइराखेको माग्नु क्या। म 2 दिन जति भएको थियो त्यहाँ नुहाएको, अनि नुहाएर आउँदाखेरि त त्यस्तो मान्छे डल्लो पारेर लडाइराखेको, छोरा चाहिँ मरेको लास मरेर गाडिसकेको होइन, आँखा दाना मात्रै थियो, बोल्नु पनि नहुने बिचरा। श्रीमानले यसरी कुम्लोमा बोकेर त्यो पाकेको घाउ पुरा प्यात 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 पाकेको होइन, अब पैसा भए पो इलाज गर्नु, अब त्यत्रो बाख्रोमा कहाँ लानु, गाडी पनि होइन छैन, असुविधा। त्यहाँ केही भेटीहरू दिन मैले पाएँ नि, प्रभुलाई धन्यवाद हो। त्यसरी नै आज एउटा सलाईको टुक्राले त्यत्रो सारा संसार तहसहस गर्छ भने हाम्रो पनि परमेश्वरको वचनमा हामी आएको व्यक्तिहरूको पनि एक शब्द हाम्रो नराम्रो बोलीले त्यसै तहसहस हुन्छ हाम्रो जीवन। त्यसै त वन पहाड तहसहस भयो, त्यो मान्छे जिन्दगी गयो नि, त्यसै नै हाम्रो आत्मा र शरीर दुइटैमा हानि गर्छ है होइन। त्यसले त हाम्रो जीवनलाई के गर्नुपर्ने हुन्छ, बसमा पार्नुपर्ने हुन्छ होइन। जे पाए त्यही बोल्ने होइन, बोलेपछि आनन्द आउने होइन, बोलेपछि ला कसै मैले के भने चित्त दुखाएँ कि, कसैलाई मैले वचन बोलेको कारणले कसैलाई के भयो कि, म त्यस्तो लाग्छ कि वचन बोल्छु नि, म प्रार्थना गर्छु प्रभु वचन बोलेको कारणले गर्दाखेरि कसै चित्त दुख्यो कि, कसैलाई के भयो प्रभु माफ गर्नुहोस् है होइन, तर उहाँले बुझाउनुहोस् है प्रभु भन्छु, व्यङ्ग्य हानेको होइन, बुझाउनुहोस् होइन। एक्लै व्यङ्ग्य भए पनि अरूलाई चाहिँ के हुन्छ, आशिषमय हुन्छ। तर आजको दिनसम्म चाहिँ सबैले भन्नुभएको छ कि एकदमै आशिषमय भएँ, छुटकारामय भएँ, मलाई चाहिएको वचन होइन बोल्नुभयो भनेर धेरै भन्नुहुन्छ। प्रभुलाई धेरै धन्यवाद हो। त्यो चाहिँ परमेश्वर वचन हो। यो वचन चाहिँ मलाई पनि चाहिएको हो नि त, तपाईँहरूलाई मात्रै होइन नि त्यो वचन, मलाई पनि चाहिएको छ नि त होइन। अन्त प्रभुले बोल भन्नुहुन्छ त, हो कि होइन? त्यसले गर्दाखेरि आज हाम्रो यी ठुला ठुला के गर्ने रहेछन् त, हानि नोक्सान हुँदो रहेछ हाम्रो मुखबाट नमिठो वचन निस्केको कारणले गर्दा होइन। हाम्रो शरीर पनि आत्मा पनि हामीले गुमाउनु पर्दो रहेछ। त त्यस्तो जीवन हामीले गुमाउनु नपरोस् होइन। हाम्रो जीवनलाई बसमा पारेर त्यहाँ हाम्रो शरीरको सबै अङ्गलाई चाहिँ बसमा पारेर आज त्यो वनमा त्यो झिल्काले आगोले त नष्ट गरे जस्तो हाम्रो जीवन, आत्मिक जीवन, शारीरिक जीवन चाहिँ दुइटै कुरा नाश नहोस्। हाम्रो नराम्रो बोलीले होइन, नराम्रो हाम्रो सोचले, नराम्रो हाम्रो विचारले चाहिँ हामीलाई हानि नोक्सानी नगरोस् होइन। हानि गर्नेहरूको हामीले काम गर्नु नपरोस्। आमेन है। परमेश्वरलाई धेरै धन्यवाद होस्। त्यस्ता खराबी कुराहरू बरु पवित्र आत्माको आगोले चाहिँ जलाएको होस् होइन। पवित्र आत्मा जब आगो हाम्रो जीवनमा आउँछ भने त्यही खराबी कुरा उहाँले जलाइदिनुहुन्छ। आमेन। जलेर गएको होस् है र परमेश्वर हामी महिमा गर्न सकौँ। हुन्छ, यहाँ तपाईँहरू सबै पनि पढ्न सक्नुहुन्छ, यहाँ धेरै कुराहरू छ, तर म चाहिँ यति नै राखेँ। अब परमेश्वर जीवित वचनमा होइन, मेन चाहिँ हामीले यो जिब्रोलाई बस्न पार्नुपर्ने कुराहरू छ होइन। र शरीरको अङ्ग मध्ये अधर्मको एउटा दुनियाँ हो पनि भन्छ होइन। छले के भन्छ, जिब्रो पनि एउटा आगो नै हो, यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो अरे। हेर्नु त, यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ अरे। हेर्नु त, नरकको आगोमा जल्दछ। यो दुनियाँ, यो जिब्रो नै पनि एउटा दुनियाँ हो अरे। खराबीको दुनियाँको जिब्रो नहोस् हाम्रो। आमेन। एउटा दुनियाँको जिब्रो बनोस् कि प्रभुको वचनको जिब्रो बनोस्। आमेन। परमेश्वरको वचनको लागि, परमेश्वरको महिमाको लागि, प्रचारको लागि चाहिँ हाम्रो यो जिब्रो दुनियाँ बनोस् अथवा अभिषेक होस्, तर खराबी कुराहरूमा, दूषित कुराहरूमा होइन। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। म जीवित वचनलाई म यहीँ राख्नेछु र बोल्दै लाँदाखेरि गल्ती भयो खण्डमा माफ गर्नुहोस् र सबैजनाले हामीले बुझेका छौँ प्रभु वचन। र आजको दिनदेखि हाम्रो शरीरलाई र हाम्रो जीवनलाई के गर्नु पर्यो, बस्न पार्नु पर्यो है। र गुड फ्राइडेको दिन शुक्रबार दिन प्रभुले कसरी आफ्नो प्राण शरीर चाहिँ बसमा पार्नुभयो होइन, कलवरीको डाँडामा, र हामीलाई उद्धार गर्नलाई, हामीलाई सबै कुरा दिनको लागि भने हाम्रो पनि शरीरलाई, हाम्रो जिब्रोलाई बसमा पार्नु चाहिँ ती सबै कुरा यथार्थ कुरा, असल कुरा पाउनको लागि, आमेन, र जीवन पाउनको लागि हो। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा होस्। र जतिजना लाइभमा आइदिनु भयो प्रभुका दासहरू दासीहरू देश विदेशबाट हुनुहुन्छ र यो वचन हामीले सुनेका छौँ, हामी सबैलाई आशिषमय हुन सकेको होस् र प्रार्थना गरिदिनु धन्यवाद। र प्रभुको भवन बन्दैछ, परमेश्वरले हामीलाई आशिष दिइराख्नु भएको छ। सबै प्रार्थनाको कारणले गर्दा हुन्छ, प्रभुलाई धन्यवाद हुन्छ। जय मसीह। हालेलुया।